नमस्कार, न्युज एन्ड भ्युजको यो विशेष लाइभमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिकमा आज बिहानै एउटा कहाली लाग्दो दुर्घटना भयो। काठमाडौँबाट पोखराका लागि उडान भरेको शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। जो विमान दुर्घटनामा 4 जनाको शव फेला परेको छ भने त्यसका क्याप्टेनलाई अहिलेसम्म सकुशल उद्धार गरी विमानस्थल नजिकैको केएमसी अस्पतालमा भर्ना गरिएको छ। त्यहाँ उनको उपचार हुँदैछ। विमानमा कुल 19 जना सवार थिए। त्यो सवार सङ्ख्या विमानका चालक सदस्य सहितको हो। 19 जना सवार रहेको विमान शौर्य एयरलाइन्सको विमान काठमाडौँबाट पोखरा जाँदै थियो र काठमाडौँमा उडान भर्ने तयारी गरे लगत्तै त्यो विमान दुर्घटनामा परेको छ र दुर्घटनामा परिसकेपछि त्यहाँभित्र सवार रहेका अन्यको अवस्था कस्तो छ अहिलेसम्म आधिकारिक रूपमा बाहिर सार्वजनिक भएको छैन। सम्भवतः निकै ठुलो दुर्घटना र त्यसमा सवार यात्रुहरू त्यो हताहती भएको हुन सक्ने खालको सम्भावना आँकिएको छ, तर अहिलेसम्म त्यो कुरा पुष्टि भएको छैन। भलै 4 जनाको शव त्यहाँबाट निकालिएको छ। अहिलेसम्म विमानमा आगो लागिसकेपछि विमानको त्यो आगो नियन्त्रण गर्ने, उद्धार गर्ने कामहरू यति बेला चलिरहेको छ। यो निकै दुःखद खबर हामीले तपाईँलाई सुनाउन बाध्य छौँ। खास गरी विमान मर्मत गर्नका लागि पोखरा जाँदै थियो। पोखरामा शौर्य एयरको जहाज पोखरा जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने तयारीमा थियो। विमानस्थल नजिकै उडान भर्ने तयारी गरे लगत्तै विमानस्थल नजिकै त्यो विमान दुर्घटना भयो। काठमाडौँबाट पोखरा लैजाने क्रममा CRJ 200 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको हो र यो दुर्घटनाको पुष्टि दुर्घटना लगत्तै शौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले समेत गर्नुभएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएर पोखरा जाने क्रममा विमान दुर्घटनामा परेको हो। दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक घटनास्थल पुग्नु भएको छ। विमानस्थल कार्यालयका अनुसार उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना सवार थिए, जो जानकारी मैले यसअघि नै तपाईँलाई गराइसकेँ। 4 जनाको अहिलेसम्म शव फेला परेको छ। दुर्घटनामा परेको शौर्य एयरलाइन्सका क्याप्टेनको उद्धार गरिएको छ। क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरेर यति बेला केएमसी अस्पतालमा भर्ना गरिएको छ र त्यहाँ उनको उपचार भइरहेको छ। अब यसमा के के घटना घटेका थिए, दुर्घटना अघि यो विमान कुन हालतमा थियो या त कुन अवस्थामा चाहिँ क्याप्टेनले यो विमान उडाएका थिए लगायतका विषयहरू यदि अब उनी सकुशल भएको खण्डमा अझ खुल्दै जानेछन् या त यो विमान दुर्घटनापछि पनि जति पनि यो भित्रका कारणहरू हुन सक्छन्, के कारणले विमान चाहिँ यति बेला चाहिँ अब के कारणले विमान दुर्घटनामा परेको हो भन्ने खालको जानकारी दिनका लागि चाहिँ अब यसपछि पनि विभिन्न खालका अध्ययनहरू होलान्। तर अहिले तत्कालै हामीले प्राप्त गरेको खबर अनुसार विमानमा सवार 19 जनाकै शव निकालिएको भन्ने खबर छ। अर्थात् विमानमा जति पनि सवार थिए ती सबै यति बेला चाहिँ उनीहरूको मृत्यु भएको छ। यो निकै दुःखद खबर हो। हामीले तपाईँलाई यो कहाली लाग्दो खबर सुनाइरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडान भरेको विमान नजिकै दुर्घटनामा पर्यो र यो विमानमा सवार सबैको मृत्यु भएको खबर हामीले भर्खरै प्राप्त गरेका छौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तत्कालको अवस्थालाई हेर्दाखेरि उडानहरू सबै बन्द छन्। काठमाडौँबाट उडान भर्ने या त काठमाडौँ विमानस्थलमा अवतरण गर्नेहरू केही पनि काम भइरहेको छैन। सबै कुराहरू एक हिसाबले देश नै शोकमा पर्ने खालको अवस्था बनेको छ। यो अवस्था यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छ। हामीले तपाईँलाई यो दुर्घटनाको केही दृश्यहरू समेत हामीसँगै देखाइरहेका छौँ। अहिले यो जुन खालको अवस्था बनेको छ, यसअघि विगतमा पनि काठमाडौँ विमानस्थलमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला दुर्घटनाहरू भएका थिए। काठमाडौँबाट उडान भरेका विमानहरू या त पोखरा या त देशका अन्य भागमा पनि निकै कहाली लाग्दो दुर्घटना भएको थियो। त्यस्तै दुर्घटना अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको छ। यो यसकारण पनि निकै कहाली लाग्दो र दुःखद घटना हो कि यो विमानमा सवार कुनै पनि यात्रुहरू बच्न सफल भएनन्। इन्जिन परीक्षणका लागि यो विमानलाई पोखरा लैजाँदै थियो, अर्थात् विमानलाई मर्मत गर्नका लागि पोखरा लैजाने गरी उडान भरिएको थियो, तर उडान भरे लगत्तै विमान दुर्घटनामा पर्यो। अब एक हिसाबले यहाँनिर प्रश्न पनि उठ्ला, इन्जिन मर्मतका लागि काठमाडौँबाट पोखरा लैजाँदै गरेको विमानले किन यात्रुलाई बोक्यो? यी यावत प्रश्नहरू छन्। यी प्रश्नहरूको जवाब पक्कै पनि अब दुर्घटनापछि हुने अनुसन्धान अध्ययनहरूले खुल्ला। अब त्यसमा सवार चाहिँ अहिलेसम्म आम रूपमा एउटा के चासो छ भने त्यसमा कस्ता खालका यात्रुहरू सवार थिए भन्ने खालको चासो छ। तर त्यसमा चाहिँ यति बेला कुनै सर्वसाधारण नभएर शौर्य एयरलाइन्सकै इन्जिनियरहरू या त त्यो चालक दलका सदस्यहरू 19 जना सबै सवार थिए भन्ने खालको थियो। यसर्थ पनि यो निकै ठुलो क्षति हो, देशलाई त यो क्षति हो नै, सँगसँगै शौर्य एयरलाइन्सका लागि पनि यो निकै ठुलो क्षति बनेको छ। किनकि त्यहाँ प्राविधिकहरू थिए, क्याप्टेनहरू थिए, इन्जिनियरहरू थिए जो चाहिँ काठमाडौँबाट पोखरा जाँदै थिए। तर अहिले जुन खालको दुर्घटना भयो त्यसले पक्कै पनि एउटा दुःखद खबर हामीले भन्नु परेको छ। यो जानकारी मैले तपाईँलाई गराइरहेको छु। यति बेला हामीलाई चाहिँ बाँकी ताजा जानकारी पनि प्राप्त भएको छ, त्यो जानकारी पनि म तपाईँलाई गराउन गइरहेको छु। अहिले जुन हिसाबले यो विमान दुर्घटना भएको छ यसमा सवार 19 जना नै यो दुर्घटनामा चाहिँ मृत्यु गर्न बाध्य बनेका छन्। अब जुन हिसाबले चाहिँ शौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ यसमा सवार सबैको मृत्यु भइसकेपछि यो निकै दुःखद खबर बनेको छ, निकै कहाली लाग्दो खबर बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै भएको यो दुर्घटना धन्न कुनै एउटा बस्तीमा, काठमाडौँको घना बस्तीमा यो दुर्घटना हुन पुगेन। यदि त्यो भएको भए झन् ठुलो त्यहाँनिर त्रास उत्पन्न हुन सक्थ्यो, त्यहाँनिर ठुलो क्षति हुन सक्थ्यो। तर अहिले यसमा सवार 19 जना नै मृत्युको मुखमा पुगेका छन् भनेपछि अहिले जुन हिसाबले यो दुर्घटनामा सवार अहिले जुन खालको अवस्था हामीले चाहिँ तपाईँलाई भनिरहेका छौँ, यसमा चाहिँ सवार जसलाई शौर्य एयरलाइन्सको दुर्घटना हुन बित्तिकै उद्धार गरेर जुन क्याप्टेन थिए उनलाई केएमसी पुर्याइयो, त्यसपछिका बाँकी सदस्यहरूको चाहिँ सबैको मृत्यु भयो, अर्थात् त्यहाँबाट शव निकालिएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यति बेला चाहिँ काठमाडौँ विमानस्थलमा अवतरण गर्ने तयारी रहेका सबै जहाजहरू काठमाडौँको आकाशमै होल भइरहेका छन्। यो खालको अवस्था छ। यहाँबाट उडान या त अवतरण हुने खालको अवस्था छैन। विगतमा पनि नेपालले ठुला ठुला विमान दुर्घटनाहरू बेहोरेको थियो, त्यस्तै खालको अवस्था अहिले फेरि नेपालले बेहोर्नु परेको छ। विमान दुर्घटनाको इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने नेपालमा कस्ता कस्ता दुर्घटना भए या त कस्तो खालको दुर्घटनाको अवस्था छ भनेर हेर्ने हो भने विगतमा निकै ठुला दुर्घटनाहरू भएका छन्। विश्वका धेरै दुर्घटना हुने मुलुकहरूमा नेपाल पर्छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक पनि धेरै छ। डाँडाकाँडाले घेरेको राजधानी काठमाडौँमा अवतरण गर्ने क्रममा त कहिले पहाडी डाँडामा ठोक्किएर विमान दुर्घटना हुने गरेको छ, कहिले चाहिँ विमानमा उडान भरे लगत्तै पनि विमानहरू दुर्घटनामा पर्ने गरेका छन्। 2074 फागुनमा काठमाडौँमा अवतरण गर्ने क्रममा युएस बङ्गलादेश विमान दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको थियो। उनीहरूले त्यो दुर्घटनामा ज्यान गुमाएका थिए। अन्तर्राष्ट्रिय हवाई दुर्घटनाहरूलाई हेर्दाखेरि नेपाली आकाशमा 4वटा अन्तर्राष्ट्रिय विमान दुर्घटना भएका छन्। सन् 1992मा 2वटा विमान दुर्घटना भए। थाई एयरवेजको फ्लाइट 311 ब्याङ्ककबाट काठमाडौँ आएको विमान 37 किलोमिटर उत्तरको पहाडको डाँडामा ठोकिँदा जुलाई 31 तारिकका दिन दुर्घटना हुँदा चालक दलका 14 सदस्यसहित 19 जनाको मृत्यु भएको थियो। 18 सेप्टेम्बर 1992मा पाकिस्तान एयरलाइन्सको फ्लाइट 268 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा 167 जनाको ज्यान गएको थियो। 224 यात्रु बोकेको टर्किस एयरलाइन्सको विमान 2015मा मार्चमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भएको थियो। दुर्घटनामा कुनै मानवीय क्षति नभए पनि विमान भने कामै नलाग्ने गरी ठूलो क्षति भएको थियो। 2018 मार्च 12 तारिकका दिन युएस बङ्गलाको विमान दुर्घटना भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा 49 जनाको ज्यान गएको थियो। यो तथ्याङ्क मैले यसअघि नै तपाईँलाई जानकारी गराएँ। अब नेपालभित्रै पनि केही घरेलु विमान दुर्घटनाका घटनाहरू छन् जो निकै कहाली लाग्दो र डरलाग्दो तरिकाले दुर्घटना भएका थिए। जुलाई 27 सन् 2000मा रोयल नेपाल एयरलाइन्सको DSC 16 ट्विनेटर विमान दुर्घटना भएको थियो। बझाङबाट डडेलधुरा जाने क्रममा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 25 जनाले ज्यान गुमाएका थिए। 22 अगस्त 2002मा साङ्ग्रिला एयरको DSC 6 ट्विनेटर विमान पोखरामा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 18 जनाको ज्यान गएको थियो। उक्त दुर्घटनामा 13 जना जर्मनी, 1 अमेरिकी र ब्रिटिस नागरिकले ज्यान गुमाएका थिए। दर्शकवृन्द, यो विगतमा नेपालमा भएका ठुल्ठुला विमान दुर्घटनाको इतिहास हो।
काठमाडौँबाट लुक्ला जाने क्रममा यति एयरलाइन्सको DSC 6 309 D ट्विनेटर विमान 25 मे 2004मा दुर्घटना भएको थियो। लामजुरा पहाडमा खराब मौसमका कारण विमान ठोक्किँदा चालक दलका 3 सदस्यको मृत्यु भएको थियो। सीता एयरवेजको डोर्नियर 228 विमान लुक्ला विमानस्थलमा अवतरणका क्रममा 1 अक्टोबर 2004मा दुर्घटनाग्रस्त बन्यो। लुक्ला विमानस्थलको धावन मार्गमा गोर्खा एयरलाइन्सको डोर्निटर 220 विमान 30 जुन 2005मा धस्सिएर दुर्घटना भयो। दुर्घटनामा कसैको ज्यान नगए पनि चालक दलका 3 र त्यसमा सवार 9 जना यात्रु घाइते बने। 21 जुन 2006मा यति एयरलाइन्सको DH 6 ट्विनेटर विमान जुम्ला एयरपोर्टमा अवतरणका क्रममा दुर्घटना भयो। दुर्घटनामा चालक दलका 3 सदस्यसहित 9 जनाले ज्यान गुमाएका थिए। अवतरणकै क्रममा यति एयरलाइन्सको विमान सन् 2008 अक्टोबर 8 तारिकका दिन दुर्घटना भएको थियो। दुर्घटनामा 18 जनाले ज्यान गुमाएका थिए। सन् 2010मा 3वटा ठुला दुर्घटना भए। 19 अप्रिलमा नेपाल एयरलाइन्सको विमान DSC 6 ट्विनेटर 300 विमान उडान भर्ने क्रममा दुर्घटनामा पर्यो। अगस्त 24मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा विमानमा सवार 14 जनाको ज्यान गयो। दुर्घटनामा 6 जना विदेशी नागरिकको मृत्यु भएको थियो। डिसेम्बर 15 तारिकका दिन लामी डाँडाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको DSC 6 ट्विनेटर विमान ओखलढुङ्गाको माने डाँडामा ठोक्किँदा चालक दलका 3 सदस्यसहित 22 जनाको ज्यान गएको थियो। 25 सेप्टेम्बर 2011मा ललितपुरको बिसङ्खु नारायणमा बुद्ध एयरको विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गएको थियो। 2012को मे 14मा अग्नि एयरको डोर्नियर 228 विमान पोखराबाट जोमसोम जाने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोक्किएर दुर्घटना हुँदा चालक दलका 2 सदस्यसहित 15 जनाको ज्यान गएको थियो। दुर्घटनामा चालक दलका 1 सदस्यसहित 5 जनाको ज्यान बचेको थियो। सोही वर्षको सेप्टेम्बर 28मा सीता एयरको 9N AHA Dornier विमान भक्तपुरको मनोहरा किनारमा खस्दा विमानमा रहेका सबै यात्रुको अर्थात् 19 जनाको ज्यान गएको थियो। 16 मे 2013मा नेपाल वायुसेवा निगमको 9N ABO विमान जोमसोम विमानस्थलमा दुर्घटना हुँदा 6 जना सिकिस्त भए, 15 जना घाइते भएका थिए, सामान्य घाइते भएका थिए। 16 फेब्रुअरी 2014मा काठमाडौँबाट जुम्लाका लागि उडेको नेपाल वायुसेवा निगमको 19N ABB ट्विनेटर विमान अर्घखाँचीको खिदिममा दुर्घटना भयो। चालक दलका 3 सदस्य, एक बालकसहित 15 यात्रु गरी 18 जनाको ज्यान गएको थियो। भूकम्प पीडितहरूका लागि सामग्री लिएर गएको अमेरिकी हेलिकप्टर सिन्धुपाल्चोकमा 12 मे 2015मा दुर्घटना भयो। 11 जनाले ज्यान गुमाए। 24 फेब्रुअरी 2016मा तारा एयरको फ्लाइट 193 दुर्घटना हुँदा चालक दलका 3 सदस्य, 2 बालकसहित 23 जनाको मृत्यु भयो। सोही वर्षको अगस्तमा सुत्केरीसहित शिशु बोकेको फिस्टेल एयरको हेलिकप्टर दुर्घटनामा नुवाकोटमा दुर्घटना हुँदा पाइलटसहित 6 जनाको ज्यान गयो। 24 सेप्टेम्बर 2016मा यति एयरलाइन्सको फ्लाइट 893 गौतम बुद्ध एयरपोर्टको रनवेमा सामान्य दुर्घटना भयो। प्लेनमा सवार 29 यात्रुसहित चालक दलका 3 सदस्य सकुशल रहे। नाम पठाइदिनु न। दर्शकवृन्द, दुर्घटना लगत्तै गृहमन्त्री रमेश लेखक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गएका थिए। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली समेत दुर्घटनाग्रस्त स्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान थालेको खबर हामीले प्राप्त गरेका छौँ। यो खबर हामीले भर्खरै मात्र प्राप्त गरेका हौँ र यति बेला नेपाल प्रहरीले सार्वजनिक गरेको एउटा तथ्याङ्क छ, जुन तथ्याङ्कले अझ आधिकारिक रूपमा यो घटनालाई आधिकारिक रूपमा पुष्टि गर्नेछ र त्यसका सूचनाहरू पनि आधिकारिक रूपले बाहिर जानेछन्। नेपाल पुलिसले यति बेला सार्वजनिक गरेको सूचना अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाका सम्बन्धमा भनेर एउटा सूचना उसले जारी गरेको छ। त्यो विमानमा सवारको सङ्ख्या 19 जना, मर्मतका लागि पोखरा जान लागेको सौर्य एयरलाइन्सका सम्पूर्ण कर्मचारीहरू थिए त्यो विमानभित्र। अर्थात् यसमा कुनै सर्वसाधारण यात्रुहरू भाडा तिरेर काठमाडौँबाट पोखरा जाने यात्रुहरू थिएनन्, सवारीहरू थिएनन्। यसमा सम्पूर्ण सौर्य एयरलाइन्सका कर्मचारीहरू थिए। त्यसमा चाहिँ अहिले मृत्यु 13 जनाको भनेर नेपाल प्रहरीले सार्वजनिक गरेको छ। उद्धार 5 जना, 3 जनाको टिचिङ अस्पतालमा उपचार भइरहेको छ, 1 जना मदरल्यान्ड अस्पतालमा उपचार भइरहेको छ, 1 जनाको केएमसी अस्पतालमा उपचार भइरहेको छ। यी 3 जनालाई उद्धार गरिएको छ, तर 13 जनाको शव फेला परेको भनेर नेपाल प्रहरीको सूचना हामीले यति बेला पाएका छौँ। एकजनाको अझै पनि खोजी कार्य जारी रहेको छ। जहाजमा रहेका क्याप्टेनको उद्धार गरी केएमसी अस्पतालमा उपचार भइरहेको नेपाल प्रहरीले जनाएको छ। शवहरू शिक्षण अस्पताल महाराजगञ्ज लिँदै गरेको खबर समेत यति बेला नेपाल प्रहरीले हामीलाई जानकारी गराएको छ।